मलाई चाहिँ नरेशले डिभोर्स भयो भनेर भन्दै थिए।
मेरो दाइ हो म के हेर हिजो
कहाँ?
अनामनगर।
हिजो मेरो मिटिङ परेर म आउन पाइनँ बहिनी। तिमीलाई मैले फोन गर्न खोजेको थिएँ, तिमी गयौ?
म त उहाँ हिजो उहाँ गएको काभ्रेस्थली माथि धर्मस्थली।
के गीत थियो? गीत?
अँ त्यहाँ थियो एउटा कहानी, त्यहाँ गएको।
ल।
यहाँ हेर्नु न, यहाँ भिडियोमा चाहिँ मेरो र उसको यहाँ कलौटेको
के खै देखाउ त।
कता गयो यार? अब लाइक कमेन्ट गर्नु है रियन दाइ।
ल ल, जे छ तिम्रै छ। ल, जे छ तिम्रै छ।
म मान्छे भन्ने बिन्दास हो म होइन, अरू जस्तो एटिट्युड देखाउने भाउ खाने मेरो छैन।
छ दाजु।
म एउटा भनेको स्वस्थ मनको सफा मनको मन भएको मान्छे हो कि मलाई दुनियाँले जे भन्यो भने मलाई केही पनि फरक पर्दैन होइन। मैले त कसैको केही पनि खाएको छैन, मैले आफ्नो खाएको छु।
हम्बल बहिनी, welcome welcome.
हेर्नु यहाँ।
खै।
हेर्नुहोस् अलिक किङ दाइ, हेर्नुहोस् यहाँ, हेर्नुहोस्। ऋतु बस्नेत भने कुनै सानसानो मान्छे होइन भन्ने गरेर ए जे होइन बचाऊ यार।
ल, तिम्रो कोठामा म आउँछु, के खुवाउँछौ ल भन।
कहाँ?
तिम्रो कोठामा म आउँछु,
मेरो कोठामा
के खुवाउँछौ? चिया?
खसीको मासु।
मासु त खान्न म, चिया चाहिँ खान्छु तिमी कहाँ।
चिया? ऋतु म को हो रे भन त सुरु। तिमी चाहिँ मेरो एकदम मिल्ने साथी हो यार। त्यो भिडियो हेऱ्यौ?
ए भक्तपुर ऋतु, त्यही पुरानै कोठा होइन भक्तपुरकै तिम्रो पहिलाकै कि छोड्यो?
तपाईँ मेरो कोठा चिन्नु र हजुरले?
अँ,
हजुरलाई मेरो कोठा थाहा छ र?
किन थाहा नहुनु?
अनि पहिलाको ठाउँमा दादा म बस्ने भक्तपुरमा। कलौटेको बुढी, कलौटेको बहिनी होला, बुढी होइन, बरु सिरियलको बुढी हो, रियलमा चाहिँ बहिनी हो।
कलौटे सर टिकटक पो बनायो यसले, कहाँ यस्तो छ र? ऊ त नरेशसँग प्याक रहेछ कि।
अनि
मान्छे खुट्टा तान्ने मान्छे छोरी नै हुन्छ।
तर खतरा बनाइछ त फेरि नरेशले किन यस्तो बनाएको भन्नु?
के रे?
फेरि नरेशले किन यस्तो बनाएको भन्नु?
आज मैले ए सक्रे त धेरै नहाँस है। मैले आज के अरे ऊ पनि बनाएको छु, मैले भ्लग पनि बनाएको छु, आज एडिट गरेर हाल्ने यो उसमा फेसबुकमा के अरे युट्युबमा क्या।
ए युट्युब तिमीले बनायो? युट्युब बनायौ भ्लग?
मेरो युट्युब च्यानल छ त, अनि मैले पो अब भिडियोहरू नहालेर पो मैले फोकस नगरेको त। हिजो पुरै अब मैले हिजो मेरो आफ्नै इन्टरभ्यू पनि खिचेको छु कि, त्यसपछि अनि ऊ भिडियो भ्लगहरू पनि बनाएको छु, अहिले एडिट गरेर फेसबुकमा हाल्नु पर्ला।
कुन कुन गीतमा तिमीहरू गएको थियौ काभ्रेस्थली?
म्युजिक भिडियो आधुनिक।
ल ठिक छ ठिक छ।
ए हिजो खतरा रमाइलो भएको थियो त्यहाँ, पुरै रोएला थियो, रोएला पुरै दुईवटा खसी काटेर कुरै छोडिदिनु न। डबलमा हान्नु, डबलमा डबलमा।
कसको डाइरेक्टर को हो भन त?
चिन्दिनँ म। Thank you Lamoji, thank you so much Lamo.
ल है, आइडी पनि कस्तो कस्तो आउँछन् भने।
अँ भनेको
बङ्गुरको सुकुटी, ल यहाँ बङ्गुरको सुकुटी।
नरेश के नरेश, नरेश के नरेश गाई सबैले फलो गर्नु र। जोनजी thank you so much, Lamoji thank you so much guys, सबैले पनिसमेन्ट दिनु त
रफ्तार ठकुरी, ल त यो गेम जित्नु पर्यो। अमिता, अमिता welcome.
मिलेर गाइस, मेरो टिम मिलेर हान्नु पऱ्यो कि। जीवनजी प्लिज, लामोजी, ए बनानाजी सबैले मिलेर हान्नुपर्छ, सबैले गाइस, सबैले सबैले।
अमिताजी, अमिता, अमिताजी, रफ्तारजी, ल बङ्गुरको सुकुटी,
योबाट लाइभ बस्नु पऱ्यो कि यो आइडीबाट यो मान्छे आउँछ नि, मेरो भिडियो जान्छ क्या।
बङ्गुरको सुकुटी, thank you.
नाम पनि के अरे बङ्गुरको सुकुटी रे।
हो खतरा छ यहाँ बङ्गुरको सुकुटी।
सबैले फलो गर्नु मलाई माया गर्ने मेरो मुटुका टुक्रा सब।
अमिता, रफ्तार, बङ्गुरको सुकुटी लगातार गरिरहनु भएको छ। ल है,
मलाई त बङ्गुरको सुकुटी मन पर्दैन।
बङ्गुरको सुकुटी।
Always be optimistic in life.
Thank you so much है, thank you so much.
यो विषयमा मैले बोलेको छु।
सबैले गाइस कम।
भिडियो पनि पिएनपी मिडियामा छ, यो अगाडि हेर्नु होला। रफ्तार ठकुरी मैले यहाँ टिकटकमा पनि राखेको छु। रफ्तार ठकुरी। ए बङ्गलो।
जिन्दगी हो त यस्तो हो नि, जिन्दगी ऋतुको जस्तो होस्, जिन्दगी हो त ऋतुको जस्तो होस्।
अमिता। ऋतु टेन्सन लिने मान्छे होइन यो, पहिलेदेखि उसले कुनै पनि कुरा पछि।
म त दुनियाँको टेन्सन लगेर आफ्नो टाउकोमा यो गर्न चाहदिनँ क्या। गाइस मिलेर, गाइस मिलेर, प्लिज गाइस मिलेर डबल ट्याप गरौँ साथीहरू, please guys, everyone guys, tap tap guys please.
ल ल।
मैले चन्दा।
पर्छ है।
Lakshmi thank you so much, Lakshmi thank you so much है, thank you so much है गाइस। सबैले गाइस मिलेर, गाइस मिलेर। नानी फलो ब्याक गर न। ओके म फलो ब्याक दिन्छु।
ल त ल ल मेरा साथीहरू
गाइस सबैले फलो गर्नु ल है, सबैले फलो गर्नु होला जति पनि हुनुहुन्छ मलाई माया गर्ने मेरा मुटुका टुक्रा र सबै फलो गर्नु guys, everyone guys, double tap tap please guys है गाइस सबैजना ट्याप ट्याप गरौँ न यार, ट्याप ट्याप पुगेन क्या तपाईँहरूको।
फलो गर, share पनि गरौँ।
मिलेर गाइस, मिलेर मिलेर, everyone guys, everyone guys, double tap tap please. मेरोमा मान्छे देखाएको छैन अझै त्यहाँमा।
मनोज
Thank you Bholi, thank you so much, thank you guys.
Manojji
मिलेर गाइस, मिलेर, everyone everyone guys, double tap tap please, tap tap guys. Oh thank you so much, thank you.
ल अबको गेम चाहिँ बाजी मारौँ त। क्रिस केशजङ बस्नेतजी, केशजङ Basnet,
Krishna Paudel welcome छ है।
केशजङ बस्नेत। अनि ऋतु तिमी अनि नरेशलाई कहिले बोलाउँछौ त नेपाल?
अब ठकुरी त्यसले बोलाउने नि, अब नरेशको इच्छा कहिले अब कहिले आउनुहुन्छ, अब उहाँको अब छुट्टी मिल्यो भने उहाँ आइहाल्नुहुन्छ नि, अब छुट्टी मिलाएर टक्क लाएर।
मैले अस्ति कुरा गर्दा त अब 82 सालमा आउँछु भनिरहेछन्।
हजुर यो महिना 81 होइन, आउनुहुन्छ होला सायद 22 सालमा आउनुहुन्छ होला जस्तो लाग्छ।
यहाँ लाइभमा जोडेर बोलाउनु पर्यो कि अब आउनु, यहाँ आउनु भनेर यहाँ जोड्देऊ म सकारात्मक।
आउनुहुन्छ आउनुहुन्छ भन्नु न, अहिले लाइभमा आउनुहुन्छ, अहिले म भन्छु कि अहिले भन्छु, अहिले आएर
अहिले जोडेर तिनजना कुरा गरौँ, म भनिदिन्छु। ल तारिकै तय गरौँ अब नेपाल आउने तिमीलाई लाने सबै
त्यो अब लाने र नलाने अब उहाँको कुरा हो,
लाने भनिसक्यो त। तिमी जान तयार छौ?
कसलाई के भन्नु। म त जाँदिनँ, म त नेपालमै बस्ने हो।
ल 10 पोइन्ट। अनि नरेश त उही अमेरिका छ, अनि जानु परेन ऋतु?
क्या यो ब्रान्ड ए टाइगर के भन्नु
कि नरेशलाई नेपालमा राख्नु पर्यो? स्टोनी, स्टोनी, अमिता, स्टोनी, अमिता, अमिताजी welcome. Prince, ल त यो गेम जितौँ त। ल है। ओ my God, 10, thank you. ल त ल साथी हो। प्रिन्स के भयो त ऋतुको sound? Prince, Amita, oh my God, ओहो welcome welcome. Machhapuchhre हिमाल जस्तै मन, तपाईँसँग बस्नुपर्छ, जोडिनुपर्छ। ल त गेम जितौँ त। रिता पुरी, ल त ल ल मेरा साथीहरू। तीर्थ सापकोटाजी,
के पो गाइस डबल ट्याप
किन तिम्रो साउन्ड के भएको ऋतु?
फोन आएको थियो कि नरेशको, त्यही भएर
ए के अरे नरेशसँग फोन गरेको थियो?
गेम काटौँ उसलाई जोडौँ ल।
मिस्टर छेत्री, मैले गरिब दुखी रोगी असहायको लागि धेरै सहयोग गरेको छु र जोड न।
खै त अनि मान्छे आउनु न त रिस उठ्ने, जोडेको छु त मैले उहाँलाई चाहिँ। किन काट्नुहुन्छ फेरि अहिले? झ्याम्मा हान्छु फेरि काट्दाखेरि। किन काट्ने फेरि?
नमस्ते।
नमस्कार।
के छ नरेशजी?
ठिकै छ, भर्खर लाइभ आएको थिएँ यहाँ अनि।
है। ऋतुलाई सधैँ खुसी राख्ने तपाईँ मात्रै हुनुभयो कि अरूले सक्दैनन्?
नसक्ने भयो अरूले।
अरूले सक्दैनन्।
अरू कोसँग दाइ? अरू भन्नु त।
ऋतुलाई सधैँ खुसी राख्न तपाईँ मात्रै सक्नुहुने। यो मेरो बहिनी हो, यो रोएको म हेर्न सक्दिनँ।
साह्रै रुन्छिन् नि, हिजो पनि लाइभमा रोइराखेकी थिइन्, एक घन्टा जति रोइन्, मै फकाउने एक्लै थिएँ म।
है, तपाईँले फकाएको रे भन्ने सुनेको थिएँ।
थियो नि हो, कति सिराने भिजाइन्, कति त्यहाँनिर खेला गर्यो।
गेम अफर गर्नु।
हजुर।
अनि रुमालले पुरा पुस्दाखेरि त पानी आउँछ फेरि, त्यति धेरै रुन्छ
के भयो के?
एकदमै त्यो एकदमै हो, एक लगभग सानो सानो खालको त बाल्टी नै भर्ने गरी थियो नि।
मिस्टर ल अनि ल जोड्नु।
थापाजी welcome छ है।
अनि के भन्नुभयो र त्यस्तो?
खड्का welcome.
तपाईँ त रमाइलो रोमान्टिक मान्छे हो, किन रुनु र ऋतु? किन नरौ नरौ, नरेशले तिमीलाई खुसी राख्छन्।
म त कहिले केही भन्दिनँ नि, अरू अरूसँग कता कता मुख जोडेर आउँछिन्, मुख जुदाएर आउँछिन् को कोसँग मान्छेहरूसँग। अनि
उहाँसँग हिजो पनि मलाई पठाउनु भयो, मैले माथि अहिले पनि माथि गेस्टमा आउनलाई माथि मलाई रिक्वेस्ट पठाउनु माथि मैले एक्सेप्ट गरेन त्यो दाइलाई चाहिँ। माथि हेरेर हाँस हेर्नु भएको थियो अघि
तिमी अब नरेशजीसँग रिलेसनमा हुँदा तिमीले अरूसँग टिकटक नबनाऊ भन्ने गुनासो होला कि उहाँको, त्यस्तो लाग्यो मलाई, त्यसरी
मेरो लाइनमा आउनु भएको थियो।
ए होइन,
होइन कि यस्तो हो, म भन्छु
नबनाऊ भन्ने।
मेरो त होइन त्यो।
अरूसँग टिकटक नबना भनौँ यस्तो हो क्या। यो सुन्नु दाइ, ओलीसँग चाहिँ जोइन नहो भन्ने उहाँको चाहिँ यो उहाँको संसारमा।
ए ए
अनि है
त्यो गुड सजेसन।
होइन, अनि मलाई उहाँले गेम खेल्नु भनेर बोलाउनु भएको थियो। म त अब सोझो मान्छे है, ल हुन्छ भनेर खेलेको। अनि ए जे पाइ त्यही भनेर अनि त्यही भएर रिसाउनु भएको।
त्यो जो छ त्यो गोबर।
तिमीले पहिले पनि त नरेशजी विरुद्ध विभिन्न उ गरे तिमीलाई थाहा थिएन?
उसलाई केही
मैले त अब त्यस्तो उहाँले त्यस्तो नराम्रो सोच्दैन नि त होइन। अब मैले दिएँ दाइ जस्तो मानेर चाहिँ ल हुन्छ नि दाइ खेलौँ भनेर मैले जोइन भएको थिएँ। अनि त लास्टमा जे पाइ त्यही भनेर अनि मैले पनि त गाली गरेको छु उहाँलाई। तर मेरो गाली गरेर म्युट गरेर रहेछ, कसले हालेको थियो युट्युबमा, मैले हेरेको म्युट गरेको, मैले गाली गरेको म्युटमा छ मेरो आउँछै आएको सुन्नु।
अनि म भिडियो बनाएको छु, बनाइहाल्छु।
Thank you Khadka, thank you so much, thank you. के भयो?
Purna Chhetri, thank you. Nareshji, तपाईँ नेपाल आउने तय हुँदै थियो, 82मा आउने भन्ने हल्ला सुनियो। ऋतु त नजानी रे अमेरिका फेरि, त्यसो भन्छ पासाङ।
उसको मनमा बेला बेला वैराग्य आइरहेको छ, नयाँ नयाँ वैराग्य आउँछ कि वैराग्यले मन परिवर्तन गरिरहेको छ उसको, कहिले जाने कहिले नजाने, कहिले के हुन्छ है।
जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भइरहेको छ कि क्या हो?
हो, वैराग्य चेन्ज भइरहेको छ उसको।
घलेजी घलेजी, ल one more rose.
Thank you Khadka, thank you so much.
ल
के भयो?
गुड मर्निङ एसपी पौडेलजी, thank you.
Thank you Khadka, thank you so much.
अनि के छ ऋतु, खबर खाबर के गर्दै थियौ?
म त सुतिरहेको थिएँ अनि पछि यो हजुरको फोन गरेको थिएँ अनि फोन उठाउनु भयो, खुसी लाग्यो। त्यही हो, स्वरै आउँदैन झन् स्वर बस्या कस्तो गाह्रो भएको छ।
के किराँत?
रोइला हान्न कुदिरहेको छौ तिमी, अनि रोइला हान्नलाई कुदेको कुदै गर्छु, अनि उसको रोइला फेरि सानो छ त बाहिर, अप्पुई
मेरो लाइभ हेर्नु माथि क्या हो नि?
सिङ्गर जत्तिकै छिन्, उसलाई त पुरा स्टेजमा मञ्चमा।
कसो यो मान्छे थाहा दाइ, यो मान्छे मेरो लाइभ लुकेर
नेपालमा सेलिब्रेटी भइसक्यो, थाम्न मुस्किल छ, सेलिब्रेटी भइसक्यो।
त्यही त गाह्रो छ।
दादा। तर यो मान्छे थाहा छ मेरो लाइभ लुकेर हेर्नु छ होइन तपाईँले चाहिँ थाहा छ मलाई।
तिम्रो सबै कुरो हेर्नुहुन्छ उहाँले, सबै हेरिसक्नु।
त्यही त यसो अस्ति पनि होइन जुत्ताका माला लगाइ भन्नुहुन्थ्यो हिजो मलाई, उहाँले कसो थाहा पाउनु भयो मेरो लाइभ लुकेर हेर्ने नि लाइभ चाहिँ तपाईँलाई।
यो कोसँग के के बोल्छ भनेर हेर्नुहुन्छ होला, त्यस्तो लाग्यो मलाई चाहिँ।
दिप अफिसियल। ल है।
कसलाई रोइला हान्न गएको थियो भने थियो सुन्नुभएछ अरे त।
त्यस्तो ऋतु, तिमीलाई नरेशजीले भन्न खोजेको के भने तिमी त्यस्तो मान्छेसँग जोडियौ जो मान्छेसँग तिमी
यादले सताउँछ, खोइ मायाले रुवाउँछ, सब संसार।